क्याम्पिङ हिँडेको हामी चाहिँ। साथी हो, हामी चाहिँ क्याम्पिङ पनि आइसकेको छौँ। आहाना, हामी क्याम्पिङ आइसक्यो नि। हामी चाहिँ क्याम्पिङ पनि आइसकेको छौँ। हाम्रो बस्ने ठाउँ चाहिँ यहीँ हो, 3 दिन आएको छौँ आज हकिङ हिल्समा। यहाँ चाहिँ एकदम राम्रो छ साथी हो, एकदम राम्रो छ यो पार्क चाहिँ। हाम्रोदेखि चाहिँ 2 घन्टा आधी हो। म फ्यामिलीसँग आएको छु। है चाहिँ यहाँ आइसकेको छु। आज चाहिँ एकदम इन्जोय हुँदैछ। पुरा यो जुत्ता लाएर चाहिँ हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ पुरै हो। हामी चाहिँ अब यहाँ जाने हो, यहाँ जाने हो।
यतापट्टिबाट जानु।
यहाँ म्याप हेरेर जानु पर्दछ, म्याप हेरेर जाने आँटेको हो। हाई, यस्तो पनि रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ पुरा यस्तो रहेछ, खरायोहरू, चमेरा, मुसा, चिलहरू पनि पाउँदो रहेछ। अनि यस्तो ठाउँहरू रहेछ दामी। यो ठाउँ चाहिँ राम्रो छ यो ठाउँ। हामी चाहिँ यो हेर्दै जानुपर्ने रहेछ यो ठाउँ पुग्नुको लागि। आउने भने चाहिँ यहाँ रहेछ एड्रेस चाहिँ। हाम्रो आहाना गेट्सहरू चाहिँ गइसक्यो। यहाँ आउने भने चाहिँ एड्रेस मैले भिडियो गरेको छु, सकेको छु। एकदम दामी ठाउँ रहेछ। परिवारै छौँ है आज चाहिँ हाइकिङ हिँडेको। हामी चाहिँ एकदम दामी छ यहाँ चाहिँ हो ठाउँ चाहिँ। मैले अघि एड्रेसहरू पनि यहाँ भिडियोमा कैद गरेको छु तपाईँहरूलाई। यो ठाउँ चाहिँ एकदम रहेछ ओहायो र एक्रोनको र कोलम्बसको चाहिँ एकदम यहाँ ठाउँ रहेछ है घुम्ने ठाउँ चाहिँ। यहाँ चाहिँ ढुङ्गा यस्तो मजाको रहेछ, एकदम दामी रहेछ। हामी चाहिँ भित्र ओह्रालोको भित्र पसेको छौँ। नानीहरू उहाँ छ। यहाँ चाहिँ पुरा यस्तो छ, एकदम दामी ठाउँ रहेछ यहाँ चाहिँ। हाम्रो नानीहरू चाहिँ पुरा झर्दैछ। यो ठाउँ चाहिँ एकदम दामी छ है। एड्रेस चाहियो भने चाहिँ यहाँ भिडियोमा कैद गरेको छु मैले अघि नै। तपाईँहरू चाहिँ यो ठाउँमा आएर एकदम घुमेर हाइकिङ गरेर जानु। यो चाहिँ ओहायो, एक्रोन, उता कोलम्बस, सिन्सिनाटीको लागि सजिलो हुन्छ है। यो मेरो छोरी चाहिँ पुरै बामी सर्दैछ। पुरा नेपालको जस्तो छ ठाउँ पनि, त्यही भएर। भोलि चाहिँ नेपालमा कसरी चाहिँ घुम्छ सोनिया? यहाँ चाहिँ यस्तो रहेछ मुनि, एकदम राम्रो भ्यूहरू छ, सिनहरू पनि दामी। भित्रभित्र गुफाहरू छ भित्रभित्र। यहाँभित्र चाहिँ हामी पुरा भित्र पस्ने बेला भएको छ। दामी ठाउँ रहेछ है। यहाँ चाहिँ एकदम ठुल्ठुलो भिर, नानीहरू यता छ, झर्ना सानो रहेछ। ढुङ्गाको ओढार चाहिँ डह्रो रहेछ ठुलो। हाम्रो परिवार यहाँ घुमिरह। हाम्रो आहाना गेर्सी यहाँ छ, आहाना पर पुगिसक्यो सोमरानी। यो ठाउँ चाहिँ एकदम राम्रो छ है साथी हो। मेरो परिवार चाहिँ यहाँ छ। हाम्रो नानीहरू चाहिँ पुरा गलिसक्यो अरे, आधी मात्रै घुम्दैछ अझै। ढुङ्गा चाहिँ एकदम ठुल्ठुलो ओढारहरू छ यहाँ चाहिँ। अब नानीहरू चाहिँ हिँड्नु नसकेर यहाँ पुरा डल्लो पर्दै हिँड्दैछ। यो चाहिँ शङ्खा जस्तो लोटा जस्तो रहेछ, उहिले शङ्खा बसेको अरे यो चाहिँ। कुदिरहेछ। यहाँ तल झर्ना छ, त्यहाँ झर्नासम्म पुग्नुपर्ने छ। उहाँ पुग्यो। एडिना, एडिना उहाँ पुग्यो। हामी चाहिँ अब झर्नासम्म पुग्ने हो। नानीहरूसँग आमा चाहिँ सोमरानी। म चाहिँ पुरै पसिना आइजेल भएको छ, यो उकालोमा बानी हराएछ हिँड्ने कि, त्यो भएर। यो ठाउँ चाहिँ एकदम दामी रहेछ साथी हो। आयो भने चाहिँ हकिङ यसमा। यो चाहिँ कोलम्बसको नजिकै भनौँ न, त्यहाँदेखि कोलम्बसदेखि 1 घन्टा जति रहेछ, हाम्रोदेखि 2 घन्टा आधी। एकदम दामी छ यो ठाउँ चाहिँ। यहाँ आइसकेको छु। एकदम दामी झर्ना छ यहाँ चाहिँ। यहाँ चाहिँ पुरा ढुङ्गाको बाटो रहेछ। कान्छी बसिरहेको रहेछ गलेर। नानीहरू चाहिँ त गइसकेको छ। भोलि पर्सि यो चाहिँ झर्ना ठुलो हुने रहेछ। एकदम दामी झर्ना छ साथी हो। हामी चाहिँ फोटो पनि खिचिसक्यौँ साथी हो। अब एकछिन बसेर फेरि अरूतिर घुम्नु गइन्छ। चाहिँ हिँडिसकेको यहाँदेखि अरू पनि छ घुम्नु। यहाँ माथि चढ्नु छ साथी हो। यहाँदेखि त्यो चाहिँ प्रायः पानी चुल्दछ। एकदम दामी छ। आहाना आइरहेको प्रायः। आहाना चाहिँ उहाँ पुगिसक्यो। ए आहाना, हामी चाहिँ उँभै जानु छ अझै। कान्छी यहाँ चढ्दैछ भर्खर। पुरा भिरमाथि हो यो चाहिँ। तल छौँ। अब उँभो चढेको। यहाँ माथि चढ्नुपर्ने छ है। भर्याङै भर्याङ। हाम्रो छोरीहरू यता छन् गलेर। हामी चाहिँ त्यहाँदेखि उतैदेखि उँभो चढेर यहाँ माथिसम्म आइसक्यौँ। नानीहरू चाहिँ चढ्दैछ, अझै उँभो छ जानुपर्ने। हामी चाहिँ यहाँ तलदेखि आएको, यहाँ तलदेखि आइपुग्नु आँट्यौँ है अब। हामी चाहिँ यत्रो भित्र अँध्यारोभित्र छौँ अहिले। यहाँ चाहिँ पुरा भित्रभित्र है जान्छौँ। म चाहिँ पसिना पसिना भएछ। लाइट बाल्नु, लाइट। ओइ, लाइट लिएर आउनु पर्थ्यो नि। उहाँ पुग्नुपर्ने। एकदम दामी रहेछ यहाँ हाइकिङ गर्नु चाहिँ। गनायो। यो माटो गनायो होला नि। नानी पसिनामा त्यहाँ तर मोटो मोटो भएर पनि होला। म चाहिँ पसिनै पसिना भएछ साथी हो आज। पुरा मोटो भएर पनि होला कि नसकिँदैछ नेपाल जस्तो हिँड्ने। नानीहरू चाहिँ यता पर पुगिसकेको छ। पुरा गलेर उकालोमा भिरमा पुरै हलमलाएर चाहिँ बाटो बनाएर पुरा त्यहाँ हिँड्दा हिँड्दा गल्यो पुरै। नानीहरू पनि पुरा दुई पाउले, ए, चार पाउले टेक्दै गयो त उँभो चढे नसकेर। यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। कोलम्बसको, एक्रोनको, त्यहाँदेखि एक्रोनको भइगयो, सिन्सिनाटीको पनि आउँदा आउँदा नजिक नजिक पर्ने। यो चाहिँ एकदम ठुल्ठुलो चाहिँ अलिक राम्रो हुँदो रहेछ, केटाकेटी हिँड्नु नसक्ने चाहिँ। अझै थियो केटाकेटीहरू हिँड्नु सकेन भनेर गाडीतिर हिँड्नु थाल्यौँ हामी चाहिँ। तर हामी 3 दिनको क्याम्पिङ हो, र अझै घुम्छौँ हामी। आज भोलि पर्सिसम्म हो, भोलि चाहिँ दिनभरि घुम्ने हो। सोमरानीहरू उहाँ हुँदै, कान्छी छोरीहरू। यहाँ त ढुक्कै आयो भने त सुगरले भेट्दैन, पसिना नि चोर्लुप्पै नि, नेपालको जस्तो भयो नि पुरै। नानीहरू चाहिँ यता पुरा छ। म चाहिँ अब यता अब गाडी भएसम्म जाने हो। नानीहरूलाई घुम्नु जाउँ यता अर्को ठाउँ भनेको गर्मी भएर कि मानेको छैन। अब भोलि चाहिँ घुमिन्छ होला। यता जेठी नमानेको यिनीहरू। भाउजूहरू चाहिँ क्याम्पिङमा नयाँ घरमा पुरै हिँडिसकेको छ। 3 दिनको लागि चाहिँ पुरै रिजर्भ छ घर। 3 दिनको लागि किनिसकेको छ है भाउजूहरूले।
देमा र बोबोले काट्दैछ, मन्त्री बोले आज क्याम्पिङमा। कुखुरा पुरा सुँगुर पनि छ काट्नुपर्ने। गाडीहरू पुरै क्याम्पिङको चाहिँ पुरै भइसक्यो। भरे चाहिँ यहाँ पुरै मासु पोलाइ हुन्छ। अनि यहाँ डिजे हुन्छ अब एकछिनबाट हाम्रो। यहाँ केटाकेटी ठुलो नहुँदा पनि भयो पुरै। गर्मी भयो भने चाहिँ यहाँ चिसो तातो बनाउने यहीँ रहेछ। पुरा उम्लिएको जस्तो भकभक। सोमरानी, सोमरानी होइन बोकेर पुरा आइरहेछ त नि। बरले त अनि होइनसँग छ त यहाँ अघि। होइन ऊ अघि। हाम्रो राईको चाहिँ पुरा होइन अरे नि त, पहिले सुत्केरीमा झन् जाँडै दिन्छ अनि। चाहिँ टन्न छ, मन्त्री बोले काट्दैरहेछ। हाम्रो 3 दिनको हो यो चाहिँ पुरै क्याम्पिङ। यहाँ चाहिँ आइमान बुबाहरू छ, यहाँ बाजेहरू परिवार हो, हाम्रो फ्यामिली परिवार छौँ हामी। हजुर, छोरीहरू उहाँ, उहाँ बुबु हो। ल, टी हुन्छ पुरै मासु पोलेर खाने हो। अहिले कुइराहरू रेडी हुँदैछ। यहाँ बस्ने ठाउँहरू म चाहिँ यता देमाले पुरा मासु सिला पार्दैछ अन्त क्याम्पिङमा। यता बेगे बुबुले पनि। हाम्रो चाहिँ यत्रो छ बार्बिक्यू, भरे पोल्ने, अहिले पनि पोल्दैन सुरु। यता बोजू मन्त्री बाउहरू छ, बार्बिक्यू यहाँ चल्नु आँटेको छ पुरै। हाम्रो परिवार छ। यता भेना। यहाँ बुबुको युट्युबमा चाहिँ सब्सक्राइब गरिदिने बेला हो, लाइक गरिदिने बेला हो। भर्खर खोलेको अरे आइन बुबुले चाहिँ। त्यहाँ हेर्दैछ। यहाँ बेगे बुबु चाहिँ पुरा मासु पुरा सुँगुरको पुरै सेक्पा भइरहेको सुरु अब हुन्छ। अब पार्टी, बार्बिक्यूको पार्टी हुन्छ धराने सुँगुरको। धराने सुँगुरको चाहिँ पुरा पोलाइ खतरा नि त, रातो कालो, कालो बुङ्गुरको अरे भेनाले ल्याएको धराने बुङ्गुर। आइमन बुबु। हाम्रो फ्यामिली पिकनिक चाहिँ भइरहेछ पुरै। घर चाहिँ यो हाम्रो क्याम्पिङ आज 3 दिनको आज सुरु भएको। चिकन यता फ्राई गरिरहेछ। यता बुबुहरू, यता भाइ हो, भतिज हो यता चाहिँ। यता भेनाहरू छ, बोबो, दाजु यता हो।
भाइ, आयुष।
यता भाउजू मादल पुरा नेपालदेखि पुरा ट्रेनिङ गरेर आएछ। यता भाउजू, यता भेना चाहिँ पुरै बँदेल होइन, पुरै पोलेको। रातो रातो बनाएको पुरै। यो बाँकी नै छ पोल्नु चाहिँ। रातभरि पोल्ने हुन्छ। यहाँ अझै छ, ऊ भित्र छ अझै।
मेरो फोन उयो गर, गर बोकिरह।
यता भाउजू खतरा गीत गाउँछ। बेगे चाहिँ नाच्नु पर्यो अब। गीत बिगारेर सक्यो नि अब। के लोइ लोइ।
पेपर लिएर आऊ भित्रबाट, अनि पेपर।
उता चाहिँ आयन बुबु पुरा मोबाइल कोट्याइरहेछ। उता भाउजू मादल ठट्टाएर गलेको हो कि नि मादल। यता बाउ पुरा मासु पोल्दैछ। यता भेना, यता भाउजूहरू, हामी चाहिँ फ्यामिलीसँगै आज चाहिँ। छोरी उहाँ के सोमरानी भित्र होला नि, होइनले अघि बटाएर छ।
लराङ बराङ हुन्छ। दिनमा एक बोतल, एक खोराक मात्रै हो नि त।
यता डिकमा नानाहरू, भाउजू, यता बेगेहरू छ। उता मेरो छोरी कान्छी पनि उहाँ हाई गर्दैछ मेरो कान्छी छोरी। हामी खाना खानु आँटेको छु साथीहरू, पुरा इन्जोय भइरहेछ अहिले चाहिँ। नानीहरू चाहिँ खाना खान थाल्यो है प्रायः। उता डिकमा रहेछ, उता बोबोहरूले पनि खाँदैछ हो। उता देमा खाना खाइरहेछ, काकाले पुरै खाइरहेछ यहाँ पुरा। हाम्रो चाहिँ बेलुका
Alright, who wants one? Go get Ayush.
Barbecue चलिरहेछ।
Soren is over there.
मासु चाहिँ पुरा बेलुका हाम्रो मादलमा एकछिन बजाउने हो। यता बहिनीहरूले पुरा छोरीहरूले पुरै मासु उन्दैछ।
I'm right here.
दाजुहरू।
You want marshmallow, Soren?
यहाँदेखि उताको भिडियो चाहिँ भोलि आउनेछ। आज चाहिँ यति नै भिडियो, किन अँध्यारो भइसक्यो।
कसलाई पान अरे? It's not over here.
नेपालको पान अरे।
भाइ एउटा दिइदिनु।
हजुर।
कहाँ छ अरे भाइ? न ऊ बहिनीले भेटाएन। भेटा नानी। अरे कसले पुऱ्याएको मेरो चप? तेरो गाडीमा उयो छ नि।
हाम्रो बेगले खतरा गीत गाउँछ।
नानी, मन दादालाई नि। ए उयो यता आऊ भाइ।
कविताले कविताको गीत जस्तो मात्रै बजाउनु।
यहाँ लाउनु न यहाँ नि।
यहाँ बस्नु नि, त्यहाँ अरूलाई छोडिदिनु।